आजको यो अर्थपूर्ण संक्षिप्त कविता अ डे अमेरिकी कवयित्री इमिली डिकिन्सनद्वारा सन् 1862मा लेखिएको हो। यो कविता उनको मृत्युपछि सन् 1890मा सानो सङ्ग्रह पोम्स बाई इमिली डिकिन्सनमा प्रकाशित भएको थियो। यो कविता दुई भागमा विभाजित छ। प्रत्येक भागमा दुई दुईवटा स्टेन्जाहरू रहेका छन्। कविताको पहिलो भागमा सूर्योदय र दोस्रो भागमा सूर्यास्त जस्ता प्राकृतिक प्रक्रियाहरूलाई जीवन्त र निकै रहस्यमय तरिकाले वर्णन गरिएको छ। यस कविताले जीवनको सुरुवातदेखि मृत्युसम्मको यात्रालाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेको छ। सूर्योदयले जन्म र निर्दोषताको चरणलाई, सूर्यास्तले मृत्युको रहस्य र अनुभवको चरणलाई प्रस्तुत गरेको छ। यस कवितामा लिटरल मिनिङ्स र सिम्बोलिक मिनिङ्स दुवै प्रयोग भएका छन्। हामीहरू यसमा मेटाफर, सिमिली र पर्सोनिफिकेसन जस्ता अलङ्कारहरूको प्रयोग पनि भेटाउँछौँ। यहाँ पहिलो स्ट्यान्जामा राइम स्किम छैन, तर दोस्रो, तेस्रो र चौथो स्ट्यान्जामा एबिसिबी राइम स्किम रहेको छ। कविता एकजना निर्दोष बालकको दृष्टिकोणबाट वर्णन गरिएको छ। आजको यस कवितामा रहेका मूल भावहरू यस प्रकार छन्। नम्बर 1, जीवन र मृत्युको चक्र। नम्बर 2, निश्चलता अर्थात् निर्दोषताको चरणबाट अनुभवको चरणसम्मको यात्रा। आजको यो सर्ट समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। भिडियोको अन्त्यमा यस कवितासँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ। यस कविताको सुरुवातमा बालक निकै उत्साहपूर्वक भन्छन्, म तिमीलाई सूर्य कसरी उदायो बताउनेछु। बिहान पख प्रारम्भमा सूर्य उदाउन साथ आकाशमा सूर्यका किरणहरू रिबनहरू जस्तै देखिन्छन्। अलि बेरपछि ती किरणहरू पृथ्वीमा पर्छन्। पृथ्वीमा किरणहरू पर्दा प्रारम्भमा अग्ला अग्ला चर्चका गजुरहरूमा पर्छन्। यी किरणहरू गजुरहरूमा पर्दा गजुरहरूको रङहरू टल्केर बैजनी देखिन थाल्छन्। यो बिहानीको समाचार लोथर्के जस्तै तेज कुद्छ र संसारमा सम्पूर्णलाई बिहान भएको कुरा थाहा हुन्छ। यी किरणहरू डाँडाहरूमा पर्दा किरणहरूको तापले डाँडामा रहेका बनेट्स अर्थात् हुस्सु, कुहिरो आदि सफा हुँदै डाँडाहरू स्पष्ट देखिन थाल्छन्। सुनौलो रमणीय बिहानीमा सुन्दर ससाना बोबोलिङ्क चराहरू गीत गाउन सुरु गर्छन्। यी सम्पूर्ण परिवर्तनहरू देख्दा वक्ता अचम्म मान्दै यो पक्कै पनि सूर्यकै कारणले भएको परिवर्तन हो भन्ने बुझ्छन्। यहाँ वक्ताको निर्दोषता स्पष्ट रूपमा भेटाउन सकिन्छ। यहाँ सुरुमा आकाशमा रिबनहरू देखिनु जीवनको रङ्गीन सुरुवात हो। चर्चका गजुरहरूलाई किरणहरूले छुनु जीवनको अति शुद्ध र धार्मिक सुरुवात हो। बिहानीको समाचार तेज कुद्नु जीवनको ऊर्जामय र तेज सुरुवात हो। डाँडाहरू स्पष्ट हुनु जीवनको सफा र स्पष्ट सुरुवात हो। ससाना बोबोलिङ्क चराहरू गीत गाउनु जीवनको रमणीय सुरुवात हो। यो पक्कै पनि सूर्य हुनुपर्दछको अर्थ यो पक्कै पनि जीवनको सुरुवात हो भन्नु हो। यी स्टेन्जाहरूमा हामीहरू वक्ताको निश्चल वा निर्दोषपूर्ण वर्णनलाई भेटाउँछौँ, जहाँ उनी निकै अचम्मित हुन्छन्। अब दोस्रो भागमा बालकको भाषा बदलिन्छ। बालक भन्छन्, तर सूर्य कसरी अस्तायो मलाई थाहा छैन। यो वाक्यमा बालकको अनिश्चितता र डर देखिन्छ। बालक गहिरो कल्पना गर्दै भन्छन्, सूर्य अस्तको समयमा एउटा बैजनी रङको सिँढी देखिन्छ। त्यस सिँढीमा ससाना पहेँला रङका केटाकेटीहरू हिँडिरहेका हुन्छन्। त्यस सिँढीलाई पार गरी बिस्तारै जब ती बालबालिकाहरू अर्को छेउमा पुग्छन्, त्यहाँ एउटा ग्रे लुगा लगाएका चर्चका फादर देखिन्छन्। ती फादर पल्लो छेउमा पुगेका जम्मै पहेँला बालबालिकाहरूलाई आफूसँग डोर्याउँदै साँझको गेटलाई बन्द गर्नुहुन्छ।
यहाँ बालक सूर्यास्त अर्थात् मृत्युबारे अनभिज्ञ छ। मृत्युपछि के हुन्छ उनलाई थाहा छैन। बालकले गहिरो कल्पनाबाट मृत्युको रहस्य बुझ्न थाल्छ र अज्ञानताको चरणबाट अनुभवको चरणमा प्रवेश गर्छ। उनका अनुसार मृत्यु हुनु अघि संसारका सम्पूर्ण मानिसहरू आआफ्नो यात्रा तय गर्छन्। यो यात्रा अलग अलग चरणको हुन्छ। बैजनी रङको सिँढी भनेको जीवनको बाटो हो। सबै यस बाटोमा अलग अलग चरणमा हिँडिराख्छन्। पहिला बालबालिकाहरू भनेको सूर्यका किरणमुनि जीवनको यात्रामा अग्रसर मानिसहरू हुन्। यस श्रेणीमा यी मानिसहरू अलग अलग चरणमा अघि बढिराख्छन् र सम्पूर्ण एक दिन जीवनको बाटोको अन्त्यमा पुग्छन्, अर्थात् मृत्युको चरणमा पुग्छन्। सम्पूर्णलाई मृत्युको चरण पश्चात परमेश्वर जीवनको वा यो संसारको ढोका बन्द गर्दै आफूसँग डोर्याएर लगेर जान्छन्। त्यसपछि सम्पूर्णको परलोकको यात्रा सुरु हुन्छ। बालकले गरेको यो सूर्यास्तको विश्लेषण अति गहिरो र अर्थपूर्ण रहेको छ। प्रथम दुई स्टेन्जामा रहेको बालक निर्दोषताको चरणमा रहेको छ भने यहाँ आएर बालक अनुभवको चरणमा पुग्छ, जसमा ऊ मृत्युको रहस्यमय अर्थलाई खुलासा गर्छ। बालकलाई सूर्यास्त अर्थात् मृत्युको बारेमा थाहा छैन, तर उसको कल्पना यति गहिरो छ कि ऊ अन्जानमा नै मृत्युको रहस्य बुझ्छ। यो निर्दोषताबाट अनुभवको चरणमा प्रवेश हो। यस कविताले सूर्योदय र सूर्यास्त मार्फत जीवन र मृत्युको चक्रलाई देखाउँछ। सूर्योदयले जन्म र निर्दोषताको चरणलाई, सूर्यास्तले मृत्युको रहस्य र अनुभवको चरणलाई प्रतिनिधित्व गर्छ। एमिली डिकिन्सनले प्रकृतिको सुन्दरता र जीवनको गहिरो सन्देशलाई निर्दोष बालकको दृष्टिकोण मार्फत प्रस्तुत गर्नुभएको छ। यहाँ मुख्य सन्देश रहेको छ, जीवन र मृत्यु दुवै रहस्यमय छन्, तर प्रकृतिमा नै सबैको जवाफ लुकेको छ। यी प्रश्नहरूलाई अनिवार्य रूपमा पढेर र बुझेर इक्जाममा जानुहोला। नम्बर 1, यस कविताको मूल भाव के हो? निर्दोषताबाट अनुभवको चरणसम्मको यात्रा। सूर्योदयले जन्म, सूर्यास्तले मृत्युको रहस्य देखाउँछ। नम्बर 2, सूर्योदयको प्रतीकात्मक अर्थ के हो? यहाँ रिबन किरण जीवनको रङ्गीन सुरुवात, गजुर चम्किनु, शुद्ध जीवन, डाँडा स्पष्ट हुनु, सफा जीवन, चराको गीत, रमणीय जीवन। नम्बर 3, पर्पल स्टाइल र डोमिनी इन ग्रेको अर्थ के हो? यहाँ पर्पल स्टाइल जीवनको यात्राको बाटो, डोमिनी इन ग्रे परमेश्वर वा मृत्युको प्रतिनिधि जसले जीवनको ढोका बन्द गरेर परलोक लैजान्छ। नम्बर 4, बच्चाको दृष्टिकोण किन महत्त्वपूर्ण छ? बच्चाले निर्दोष भएर जीवन र मृत्युको गहिरो सत्य कल्पना गर्छ। यसले कवितालाई सरल तर अर्थपूर्ण बनाउँछ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को कविता एभ्री मर्निङ I वेकको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।